पाउ चिकन बनाउँदैछु मैले। ल हेर्नुहोस् है, चिकन 3 पाउ हो यो। यसमा लाग्ने आइटम यो मेथी भयो, अनि यो इलायची, अनि यो मरिचको धुलो, यो रेड चिल्ली हेर्नुहोस् धुलो, अनि यो मसला, खडा मसला है, चिकन मसला, चिकन मसला हो यो। अनि बेसार हेर्नुहोस् है, यति हो लाग्ने, अरू लाग्दैन। अनि यति टमाटर लाग्छ, अनि यति प्याज लाग्छ। ल हेर्नुहोस्, यतिमा 3 पाउ मासु रेडी गर्दैछु। ल हेर्नुहोस्, कराई पनि बसालेछु तातो गर्नलाई। अब यसमा तेल हाल्दैछु। तेल, कराई तातो तेल है, सनफ्लावरको मात्रै लाग्छ है। आज हामी दुईजना बुढाबुढी मिलेर बनाउँदै हो कि।
धुवा छोड्नु पऱ्यो।
यो धुवा छोड्न पऱ्यो, अनि बल्ल त्यसमा
सेलाएपछि बल्ल
रोकेपछि एकछिनमा अनि बल्ल अरू प्याजहरू राखिन्छ। तेल खरिसक्यो, धुवा छोडिसक्यो, ग्यास मैले अफ गरिदिएँ। अब अफ गरेपछि बल्ल यसमा जान्छ।
हल्का सेलाउनु दिने,
हल्का चिसो हुन्छ, अनि बल्ल मेथी हालिदिने। ल हेर्नु, धुवा जानुपर्छ यसको। ल हेर्नु, यो अर्कै स्टाइल हो कि यो पनि यति स्वादिलो हुन्छ। ल हेर्नु, हेर्दै जानु है, प्याज हालिहाल्ने है।
प्याज हालिहाल्ने,
अब
प्याज हल्का गोल्डन ब्राउन बनाउने,
प्याजलाई गोल्डन ब्राउन गर्नु पर्यो। ल प्याज हेर्नु, अब गोल्डन ब्राउन हुन दिन पर्यो यसलाई, अनि बल्ल त्यसमा मासु जान्छ। ग्यास पनि अन भयो है त। प्याज पनि अब गोल्डन ब्राउन भयो। ल हेर्नुहोस् है, प्याज गलिसकेछ है, गोल्डन ब्राउन पनि भयो। ल अब यो सबै मसलाहरू राख्ने। अब हेर्नु है, ल तपाईँले यसरी बनाउन सक्नुहुन्छ, सरल एकदम सजिलो।
र त्योसँगै यो टमाटर पनि,
त्योसँगै टमाटर पनि राखिदिनु होला। ल हेर्नु, भिडियो कस्तो लागेको छ कमेन्ट पनि गर्नु होला है, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, हजुरको इच्छाले गर्नु होला।
सानो आगो गरेर
आगो चाहिँ सानो गर्नुपर्ने हुन्छ है, टाइम लाग्छ एकछिन।
एकछिन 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 छोपिदिने, गल्छ क्या त्यो टमाटर गल्छ, टमाटर गल्छ,
छोपिदिन पनि पऱ्यो होइन, ल एकछिन छोपिदिने अनि गल्छ है त। टमाटर गल्नु पऱ्यो नि, त्योहरू चलाइ पनि राख्नुपर्छ है, भयो कि भएन भनेर हेर्नु त पऱ्यो नि। अझै गलेको छैन है, अझै छोप्न पऱ्यो केही समयको लागि। मसला गलिसक्यो, तेल छोडिसकेछ।
तेल छोडिसक्यो है,
ल हेर्नुहोस्, अब मासु राख्ने बेला हुँदैछ। ल अब 3 पाउ मासु चलाइराख्ने अनि छोपिदिने, तल चाहिँ चप्किन दिन भएन है।
चलाइरहने, तल चप्किनु भएन है,
यो अर्कै स्वाद हो कि, धेरै थरीको हुन्छ, यो चाहिँ अर्कै हो, सजिलो पनि छ फेरि, घरको लागि मिठो पनि सजिलो पनि।
सानो आगो गरेर।
ल हेर्नु, जहाँ पनि जसरी सजिलो पकाउन सक्नुहुन्छ यो चाहिँ सरल तरिका।
मासु चाहिँ ब्रोइलरको हो, तर लोकल कुखुरा जस्तो
ब्रोइलर हो तर लोकल जस्तो स्वाद हुन्छ क्या, यसमा बनाउने तरिका फरक हुन्छ नि त। ल अब छोपिदिएँ है, चप्किन दिन मिल्दैन है, हेर्नुहोस् है, चलाइराख्नु पर्ने चाहिँ हुन्छ है।
के भने यहाँ चप्किरहेको छु।
चप्किरहेको चप्क्यो भने त सबै स्वाद बिग्रिन्छ।
यस्तो खाले यस्तो यस्तो गरेर युज गर्नु होला।
ल हेर्नु, यस्तो युज गर्नु है तपाईँले। चप्क्यो भने सब सत्यानाशै हुन्छ, चप्किन दिनु भएन भने मस्त मिठो हुन्छ, दामी हुन्छ है। ल हेर्नुहोस् है साथीहरू, चलाइराख्नु होला। ल भित्र चप्किनै भएन, तेल पनि छोड्ने छोड्ने बेला भइसकेको छ। हामीले दालसँग खाने होइन,
दाल भयो तरकारी या झोलै, यसमा पानी हालेर झोलो पनि बन्छ,
झोल पनि बन्छ, तर हामीले पानी नराख्ने है, हाल्ने अनि दाल कसले खाने त फेरि।
हाल्ने दाल पनि खाने,
ल यसलाई हल्का ग्रेभी बनाउने, तर लोकल कुखुरा खाए जस्तै हुन्छ यो पनि।
ठ्याक्कै लोकलको हो,
नबिर्सिनु होला, त्यस्तै गरेर धैर्य भएर बनाउनु, लगभग आधा घन्टा लाग्छ है, आधा घन्टा लाग्छ।
लाग्छ।
अनि यस्तो मस्त हुन्छ, जाडो महिनामा खानु अझै राम्रो हुन्छ। ल हेर्नुहोस्, कलर हेर्नु कस्तो मजाले।
तर कलर कस्तो मजा छोडेछ है,
ल कुनै कलर हालेको छैन है हामीले। ल हेर्नुहोस् है, हेर्नुहोस् है, अब यो तेल पनि छोड्दैछ, छोडिसक्यो लगभग है। यत्रो बेर ढक्कन लगाएर पकाइयो, अब चाहिँ ढक्कन खोलेर पकाउनु पर्ने हुन्छ है। हजुरले ग्रेभी खान्न भन्नुहुन्छ भने यत्तिकै खान पनि भयो। ग्रेभी खानको लागि पानी राख्नुपर्ने हुन्छ। अब राख्ने कि एकछिनमा, अब एकछिन खुल्ला पकाउने, त्यसपछि पानी राख्ने है।
अझ बाँकी छ।
ल यो उम्लिँदैछ साथीहरू, हेर्नु है। अब के अरे यसको कलर अझै आउन बाँकी छ, 5 मिनट अझै वेट गर्नुपर्ने हुन्छ। हेर्नु है, बनाउँदाखेरि आगो चाहिँ अलिक सानै गर्नुपर्ने हुन्छ। लास्ट आगोमा बनायो भने है। आगोको कमाल, टाइमिङको कमाल अनि मसलालाई सबै कम्युनिकेसन यताउता सबै मिल्यो भने बल्ल स्वाद आउँछ। भक्लक बुक्लुक पकायो भने त केही पनि हुँदैन फेरि। ल एकछिन है, वेट गर्नु होला। सानो आगोमा पाक्दैछ। अब यी ल कलर पनि छोडिसक्यो, अब लगभग लगभग रेडी भइसक्यो है यो। ल अब आगो चुल्हा निभाउँदा नि हुन्छ, अब अफ गर्दा हुन्छ। ल भइसक्यो है। खाने भए आउनु होला, 5 मिनट अझै वेट गर्नु, यत्तिकै छोडिदिनुपर्छ। अनि बल्ल हल्का चिसो हुनुपर्छ, अनि यसको स्वाद पुरै आउँछ पुरै। ल अझै नयाँ नयाँ भिडियो बनाउँदै गर्छु, तपाईँहरू पनि आउनु होला। नेक्स्ट लेभलको स्वाद छ है यो, आउनु होला। मेरो टेबल राम्रो देखाएन, तर यस्तो राम्रो छ।